दाजुभाइमा यस्तो हिसाब हुन्छ 30-40 हजारको।
केही 2 लाखको हुँदैन।
नयाँ नयाँ ठाउँमा आफ्नै हो कि जापान त क्वाप्पै खाइसकेँ मैले, मासला सब थाहा छ अब मलाई सब। यति म हिजो बेलुका कस्तोमा आधी घन्टा 15 मिनट सुतिनँ, सबलाई स्क्रिन सेयर गरेर देखाएँ होइन। अनि मलाई यो कुरा तपाईँहरूलाई सेयर गर्न मन थियो होइन। अब यार राति नै उठेर आम क्या हो त्यो शुद्धता देख्दा थाहा भयो लिपुलेकको म त राम्रो। One of the most active YouTuber in Nepal. ल अब बाटोमा मलाई भेट्दा चाहिँ भाइलाई अब एउटा एयरपोर्ट गिफ्ट आएको थियो।
लग्यो एयरपोर्ट।
Back, welcome back to my YouTube channel. Your favorite YouTuber is always back. दाजुभाइ, गुड न्युज छ, गुड न्युज छ। मैले इन्स्टाग्राममा पनि हालिसकेको थिएँ, तपाईँहरू मिस गर्नुभयो होइन। मैले पहिला पनि भनिसकेको थिएँ, जिन्दगीमा अन्डा खानुहोस् तर हरेस कहिले नखानुहोस्। मैले अन्डा देखाउनु चाहिँ खोजेँ होइन, तर मैले एउटा यस्तो मेरो लागि मैले लाइफमा सधैँ मैले तपाईँहरूलाई सेयर गरिरहेको कुरा आज म सोसियल मिडियामा सेयर गर्न पाउँदैछु। यति खुसी लागेको छ। मैले योभन्दा अगाडि खोज्दा भेटाएको थिइनँ, तर मैले अहिले चाहिँ रिसेन्टली मैले हिजो बेलुका खोज्दाखेरि भेटाएँ होइन। यति खुसी लाग्यो होइन। त्यो होस्, मलाई एकदमै खुसी लाग्यो कि मेरो ड्रिम थियो, त्यो पनि एउटा लाइफको पार्ट अफ लाइफ एउटा ड्रिम थियो मेरो होइन। त्यो एउटा सपना हुन्छ नि त, यो चाहिँ भएको छ मेरो जिन्दगीमा अब यत्रो भइसकेपछि भन्ने कुरा आश तपाईँहरूको माया। अनि गुगलमा जाने, रतन कार्की भनेर सर्च गर्ने, अनि तपाईँहरू कहीँ जानु पर्दैन है, यहाँ जाने अनि बायोग्राफीमा जाने। आयो कि आयो, बायोग्राफी नै आयो। अब मलाई हेर्न गुगलमा पनि मिल्छ। अब कहाँ हो भनेर नसोध्नु, सिधै गुगलमा है। अब रतन भाइ के हो, कहाँ हो भनेर नसोध्नु, के छ भनेर नसोध्नु, गुगलमा। अब यी Ratan Karki biography, lifestyle and age, real name होइन। गर्लफ्रेन्ड छैन, गर्लफ्रेन्ड चाहिँ छैन है, गर्लफ्रेन्ड चाहिँ छैन, यो यङ भएर देखाएको हो होइन। Here we are waiting a post on Ratan Karki biography and lifestyle, age, real name and girlfriend. यो सबै मेरो बारेमा लेखेको छु रे होइन। के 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 लेखेको छ त? Ratan Karki is 20 years old actor. आम्मा कसम, ड्रिम ड्रिम लेखिदियो कि कसम भनेको यार, मा कसम। यति म हिजो बेलुका कसम आधी घन्टा 15 मिनट सुतिनँ, सबलाई स्क्रिन सेयर गरेर देखाएँ होइन। अनि मलाई यो कुरा तपाईँहरूलाई सेयर गर्न मन थियो होइन, ड्रिम थियो मेरो होइन। इयर्स ओल्ड अनि actor, comedian, YouTuber and blogger from Nepal. He come from middle class family. अह अह, यो गलत, यो गलत। म पुर फ्यामिलीबाट आएको, यो पुण्य लेख्नुपर्ने। म मिडल क्लास हुँदै होइन, यो अहिले भएको हो मिडल क्लास। अहिले जापान आएर चाहिँ मिडल क्लास भएको हो, नत्र म पुर हो। यो लेखेको गलत छ अलिकति। Nepal comes middle class family. Ratan Karki is one of the most active YouTuber in Nepal. ल अब बाटोमा मलाई भेट्दा चाहिँ भाइलाई मैले टिकटकमा देखेको थिएँ है भनेर नभनिदिनु, अब सिधै गुगलमा है। Nepal right now Ratan Karki share his own lifestyle video and Q&A video and YouTube and Facebook. Ratan Karki is a humorous के हो यो आउँदैन मलाई पढ्न, friendly, helpful and middle class person in Nepal according to the response. के यो आउँदैन यार मलाई, इङ्ग्लिस मेरो साँच्चै नै कमजोर छ। I think is come to double different के पपुलर भ्लगर, ए डिफ्रेन्ट, अरूभन्दा चाहिँ डिफ्रेन्ट भ्लगर छु रे, जस्तै राजकुमार थापा मगर होइन, प्रियदेव जोशी भन्दा चाहिँ म अलग छु रे अलिकति। रिसेन्टली रतन कार्की हेज यति सब्सक्राइबर भयो होइन। मेरो बारेमा सबै लेखिदिएको छ, जापानमा कति कमाउँछु भनेर पनि लेखिदिएको छ। Thank you, तपाईँहरूको माया मोह सम्बन्धले गर्दाखेरि आज यति खुसी बनाइदिनु भयो होइन। तपाईँहरूले एउटा नयाँ फ्यामिली क्रिएट गरिदिनु भयो युट्युबमा। अन्डा खाने टाइम भयो, गोलो अन्डा छ, रातो अन्डा, फेरि अन्डा चाहिँ तपाईँहरूसँग छ है, तपाईँहरूको अन्डा होइन यो। यो के भएको मेरो यो यता यता कतातिर भुमरी आएको, मेरो त नयाँ नयाँ भुमरी आउनु थाल्यो यार। यसरी भुमरी आउनु थाल्यो भन्दा गाह्रो हुन्छ त यार। हेर्नु न, अचम्म भयो त यार। मैले डेली देखाइरहेको छु तपाईँहरूलाई मेरो टाउको होइन, अरू त देखाउनु मिल्दैन। मान्छेहरूले गेस गर्छन्, मान्छेहरूले सोच्छन् नि, सोच्न त पाइयो, आफ्नो स्वतन्त्रता हो होइन। विदेशमा त साथीभाइहरू भएपछि कति रमाइलो हुन्छ, ए त्यस्तो हुँदैन, रमाइलो हुन्छ है, इन्जोय छ होइन, इन्जोय हुन्छ, तर त्यति बेला हुन्छ जति बेला आफूसँग पैसा हुन्छ। पैसा भएन भने आफ्नै साथीले एक खिल्ली चुरोट पनि दिँदैन होइन। विदेशमा के को रमाइलो हुनु? मलाई हेर्नु न, म हप्तामा एक दिन बाहेक सधैँ एक्लै जाने एक्लै आउने गर्दिनँ त म। मेरो को छ अहिले विदेशमा? मेरो को छ? न मेरो कोही बाउपट्टिको आफन्त, न मेरो कोही आमापट्टिको आफन्त। आफन्त भइदिएको भए पनि के गर्थ्यो र मलाई? के गर्थ्यो मलाई? केही गर्थ्यो? जिन्दगीमा नचिनेको मान्छेले मलाई आइफोन किनेर दियो भनेपछि अब मान्छेमा विश्वास मात्रै चाहिँदो रहेछ कि। यो सम्बन्धलाई बढाउनको लागि एउटा विश्वास नै काफी रहेछ कि होइन। माया पिरिममा पनि के हुन्छ, रिलेसनसिपहरूमा आफूलाई चाहिने बेलासम्म आफूलाई सम्बन्ध, आफ्नो फिलिङ्स खेलाउने बेलासम्म चाहिँ खेलाउने, त्यसपछि फिलिङ्स जब वेस्ट हुँदै जान्छ त्यो। त्यही भएर बेस्ट भनेको होइन एरेन्ज म्यारिज भन्छ मान्छेहरू, तर हाम्रो बाबाहरूको पालिमा धेरै नै एरेन्ज म्यारिज हुने भएर होला। मेरो बाउले त आमालाई देखेको एक हप्तामै उडाइदियो अरे। 10 कट्ठा जमिन छ भनेर ल्याएको भ्लग हेर्नु भएन पहिला। मैले त भ्लगै बनाएको नि। बाउलाई मैले सम्झाएको, बाबा बिहा नगर्नु, बाबा बिहा नगर्नु भनेर मैले बाबालाई कति सम्झाएँ।
बाबा मान्दै मान्नु होइन। बाबालाई अनि अन्तिम भएपछि ल छोरा हेर अब 30 वर्ष भइसक्यो, 30 वर्षमा चाहिँ म बिहा गर्छु भनेर मेरो बाबा आत्तिएर रौसिएर अनि बल्ल मेरो बाबुलाई त लप परेर नि बुढी गर्न नदिए नि त, बिहा गर्न नदिए नि त, अरू त गर्न गरिसकेको थियो बुढाले, यताउति अब कुराहरू गरिसकेको थियो। तर मेरो बाउको गर्लफ्रेन्ड चाहिँ मेरो एउटा केटी साथीको आमा हो। तर त्यो केटी साथीलाई चाहिँ थाहा यसको र मेरो आमाको पहिला ट्याकन टुकन। त्यो केटी चाहिँ मलाई माया गर्थे, तर मैले इग्नोर गरेँ। अनि बाउले के भन्यो भने, ए आमा मैले छोरीलाई भन्नुभएको थियो बाबाले, तर मैले नो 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 बाबा तपाईँले जमानामै एउटै बिउ त हो भनेर अनि मैले अनि हजुर हेर्नु न अहिले मेरो बहिनी हुन्थ्यो त्यो, अनि मेरो बहिनी हुन्थ्यो नि त्यो, बहिनीलाई त्यसो सोच्नु त भएन नि, दिदी बहिनी छ नि घर। गाउँघर र सहरमा कतिको फरक छ भने म अहिले भर्खरै देखाइदिन्छु तपाईँहरूलाई। ल हेर्नु, अगाडि कोही हिँडेको छ, चराचुरुङ्गी बाहेक केही छैन, चराचुरुङ्गी पनि छैन, न अन्न छ केही छ। ल हेर्नु, खेती किसानी गर्ने ठाउँ छैन। सहरमा यस्तो छ, गाउँमा कस्तो हुन्छ, बिहान उठेपछि ए दाइ काइल दाइ साइल दाइ होइन, पुरै रमाइलो रमाइलो इन्भाइरोमेन्ट सुरु हुन्छ। बिहानैबाट 6 बजेबाट कराक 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 त्यो सिन्के झाडुले आँगन बढालेको आमाले है, आमाले आँगन बढाले, हजुरआमाले कालो चिया बनाएर ए उठ उठ दुध पुऱ्याउनु डेरी जा त भन्दै आमाले टक्क उठाउनु भएको एउटा फिल गरौँ न, गाउँको कस्तो मिठो छ। त्यही भएर पैसा भएपछि गाउँतिर घुम्न जानुहोस् होइन, पाहाडतिर घुम्न जानुहोस्, यति रमाइलो छ। मान्छे बिहान बिहान उठेको छ, नुहाएको छ, आएको छ होइन, खोलामा गएको छ, यहाँ छ, बिहान बिहान स्याउला काट्न गएको छ, अनि हँसिया लिएर घाँस काटेको छ, बिहान बिहान बेकासी घाँस काटेको छ, यो गरेको छ ऊ गरेको छ, बिहान 9 बजीसम्म काम सकाउनु छ, त्यसपछि बोडी केलाउनु छ तरकारी बनाउनलाई। गाउँ रमझम कस्तो मिस गर्छु म त्यो पलहरू। म त अब नेपाल आयो भने त सिधै म घरै जाँदिनँ, म त पाहाड जाने हो, मेरो पाहाड घर बेनी बागलुङ हो होइन, बेनी बागलुङको मान्छेहरू मलाई साह्रै राम्रो लाग्छ होइन। जिन्दगी त तर कुकुरको ठिक के, कुकुरको ठिक किन थाहा छ, कुकुरले जुन देशको भाषा नि बुझ्छ, आफू चाहिँ मा साला मा आफू चाहिँ बहुत हरामी छ, एउटै भाषा मात्रै बोल्छ साला, अरूलाई चाहिँ जुन भाषा बोल्यो नि बोल म बुझिदिन्छु भन्छ, जहाँसुकै जन्मिदिन्छु, जुन देशको कुकुरले पनि बोल्ने आफूले एउटै भाषा, अनि बुझ्ने चाहिँ सबै बुझ्दिने। ओहो कुकुर भएर जापान आएको हो म पनि, तर भाषा नबुझ्ने कुकुर। शेरबहादुर देउवा हल्का रोमान्टिक भयो भने कस्तो गर्छ होला घरमा बुढीसँग, बुढी छ छैन मलाई थाहा भएन होइन। बुढी अब यार राजीनामा दिएर आम क्या हो, तिम्रो शुद्धता देख्दा थाहा भयो, लिपुलेकको भन्दा राम्रो आएको तिम्रो त। ए बाबा यार मलाई लिपुलेक चाहिएन, तर तिम्रो आहा मुटु प्यारेको। ए बाबा यार बुढी, ए बाबा यार गर्नु पऱ्यो नि त आज। ए बाबा यार बुढी, कस्तो हाँसेको मेरो बुढी, हाँस्दा बाबा मलाई त मुटुमै हाँस्छ, छुरा हान्यो छुरा। ए बाबा यार के हो त यसो बुढी चाहिँ मैले राम्री पाएको चिटिक्कको, मेरो बुढी जस्तो कोही पनि छैन। यहाँको कन्स्ट्रक्सन अहिलेसम्म बनेर भ्याएन त यार। अब म यो कन्स्ट्रक्सन देखाउँदा देखाउँदा मेरो भ्लग सकिन्छ, तर कन्स्ट्रक्सन नसकिने भयो यार। अब कन्स्ट्रक्सनहरू त यस्तरी हेर्नुपर्छ यहाँको त यार। यिनीहरू जमिनमाथि जति कन्स्ट्रक्सन छ नि, यिनीहरूको मुनि मुनि पनि त्यति नै कन्स्ट्रक्सन हुन्छ के। मुनि पनि यिनीहरू जापान मुनि नै एउटा अर्को जापान छ कि हेर्नु है। है यहाँ मुनि के छ भन्न सकिँदैन, जापानको त भरै हुँदैन, समुद्रमाथि एयरपोर्ट बनाइदिएको छ हेर्नुहोस्, भरै हुँदैन। यहाँ मुनि एउटा अर्को जापान छ, त्यो जापानमा चाहिँ म गएन, त्यहाँ चाहिँ भिजा लाग्दैन भन्ने के। अब जाने बिस्तारै। बालेन दाईलाई पुरै फोर्स दबाब होइन, राजीनामा दिनुपर्छ भन्ने। ए बाबा पक्नुहोस्, 6 महिना भएको छ, 1 वर्ष भएको छैन, वर्ष दिन भएको छैन। अरूले खानु खाएर पैसाभन्दा अगाडि लुटेर गए, अहिले बुढाहरूलाई तिमीहरूको चाउरी परेको के हल्लाउन बसेको संसदमा आगो लाउनु पर्ने। ए विप्लव हान नि, एक दुईवटा बम हान यार, म जापानबाट पठाइदिउँ बम, कुरियर गरिदिउँ। अलि दुई चारवटा त गलत काम भइहाल्छ नि, सबै सही त कहाँ हुन्छ र, जे रोप्यो त्यही फल्छ र यार, नरोपेको कुरा नि त उम्रिन्छ नि। खै मलाई पाउने प्लानिङै थिएन रे, आएँ त म यो दुनियाँमा। जे रोप्छ त्यो फल्या हुन्छ र, बारीमा जे रोप्यो त्यही फल्छ र, मकै रोप्यो भने मकै मात्रै फल्छ, घाँस पनि त्यसै फल्छ त, फल्दैन घाँस त्यसै फल्दैन। त्यस्तै त हो नि, सही काम गर्दा गर्दा कुनै काम गलत जान पुग्छ, गलत काम गरेको कामलाई सुधार्न अलिकति टाइम लाग्न सक्छ। दबाब दिने बालेन दाई जस्तो बन्न त 50,000 वर्ष लाग्छ तिमीहरूलाई, 50,000 वर्षले पनि पुग्दैन। बालेन दाई त काजु खाएर जन्मेको, आवाज उठाउन नसकेर हो। मलाई नि विदेश आएपछि बल्ल फिल भयो कि आवाज चाहिँ उठाउनु पर्दो रहेछ, आवाजले गर्ने, आवाज मात्रै उठाएर भएन, हात पनि उठाउनु पर्छ, अरू अरू कुरा उठाएर बसेर हुँदैन नि फेरि। बुझ्छ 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 भन्न खोजेको के भने हामीले कमेन्टमा मात्रै गाली गरेर भएन के है, नारा जुलुस लगाएर घर भत्काएर मोबाइल चोरेर मात्रै भएन के। परिवर्तन विकास ल्याउनको लागि अलिकति जहाँ बोल्नुपर्छ त्यहाँ बोल्नु पऱ्यो के। मा संसदमा आगो लगाइदिउँ न म, कसले के गर्छ, आगो लगाइदिउँ, संसदमा आगो लगाइदिउँ, हान्दै हुन्छ, पड्काइदिए हुन्छ, मा भत्काइदिन्छ, त्यो म काम छैन। बरु प्रधानमन्त्रीलाई राजीनामा दिनुपर्छ, बालेन दाइ दिनुहुन्न, हानिदिने हो, तोडफोड हानिदिने हो, मा आगो लगाइदिए केटा हो, आगो लगाइदिए मा साला भत्काइदिउँ। विप्लव सर के हो, के हेरेर तपाईँ यार किन साइलेन्ट हो? तोप एटिएम बनाउँदै हो क्या हो विप्लव सर? हान्नु पऱ्यो कि तोप सोप बारुद सारुद हान्नु पऱ्यो संसदभित्र। संसदमा यी बुढाहरू खडालमा आगो लाएर एउटा बाक्सामा हालेर आगो लाएर छोडिदिनु पऱ्यो यार यिनीहरूलाई यार। मासाला देश कङ्गाल बनायो यार, मासाला लोनमा छ भन्छ घरि के भन्छ, मासाला देश कङ्गाल बनाइसक्यो यार। अरू देशको नेताहरू यार मासाला भर्खर भर्खरको हुन्छ, हाम्रो देशको सबै मासाला मर्न लाएर खरा खर गरेर छाला काउरी भएर साला मुत्दाखेरि कम्तीमा पनि होइन, मुत्दाखेरि कम्तीमा पनि 4 मिटरको बाक्लो बालुवाको डल्लोलाई छेड्ने पावर हुनुपर्छ कि मुतमा। हो त्यो मान्छे बल्ल प्रधानमन्त्री बन्नुपर्छ। त्यत्तिको पावर भएको मान्छे प्रधानमन्त्री बन्यो भने बल्ल अलिकति हुन्छ कि। भन्न खोजेको यङ केटाहरूले मुतेको के हुन्छ, केटीले मुतोस् या केटीले मुतोस् पलै बनाउँछ नि जमिन, याद गर्नुपर्छ कि त्यो पसेन। मुत्दाखेरि के हुन्छ, यङ केटाहरूले मुत्दाखेरि भर्खर भर्खर केटाहरूले मुत्यो भने मा सुक्खा छ भने मुत्यो भने पलै बनाइन्छ नि, छेडिदिन्छ नि मास होइन। त्यस्तो मान्छे हुनुपर्छ प्रधानमन्त्री। तिनीहरूले मुतेको घाँस पनि हल्लिन्न मुत्दाखेरि, सुरुवालमै मुत्नेहरू, बसेर र्याल चुहाउनेहरू, बाहिर देशबाट प्रधानमन्त्री आउँदाखेरि कार्पेट ओछ्याउनेहरू, मासला खातेहरू। म फेरि एकदम टाइममा आउँछु कि हेर्नु न, म आएपछि ट्रेन आइहाल्छ। हरियो ट्रेनमा हिँड्ने बानी, सबै कुरा हरियो मनपर्छ मलाई, डिस्टर्ब गर्छ कि। दाजुभाइहरू हाम्रो सिक्रेट सुपरस्टारमा आज मेरो भ्लगमा निम्त्याउँदैछु। दाइ प्लिज दाइ हेरिदिनु पऱ्यो दाइ मेरो भ्लगमा। के छ तपाईँलाई स्वागत छ।
एकदम ठिक।
कस्तो सोझो गर्नु अरे, यसो त हुनुहुन्न भयो, भेट्ने बित्तिकै बाहिर गएर बुढो उफ्रिने मान्छे। के छ तपाईँलाई रतन भाइ भनेपछि के लाग्छ, कस्तो याद आउँछ, कस्तो याद आउँछ?
एकदम। हो? त्यो मलाई बोकाकै याद आउँछ।
बोकाको। ल सब पैसा छ दाइले, ऊ त्यहाँ हेर्नु न।
आइफोन।
आया।
चौके पारी।
कहाँ जाने?
पारी।
पारी। दाइले चाहिँ मलाई आज रेस्टुरेन्टमा लगेर जे खान्छस् खा भाइ, जापान आफ्नै मनी चितवनको। दाइले चाहिँ अब हाम्रो चितवनको क्षेत्रपुर सबभन्दा महँगो जग्गा आउने ठाउँमा 2 करोडको घर खाँदै हुनुहुन्छ। त्यो कुरा पनि मैले भन्नुपर्छ। अनि दाइले चाहिँ मलाई केसम्म भन्नुभएको छ भने आइफोनको पैसा चाहिँ बाउ पर्दैन, त्यो त अब 50-60 मान 100 150 मान भन्ने केही पनि होइन, 15-20 मान भन्ने केही पनि होइन भनेर दाइले सिकाउनु भयो। दाइले सिका धेरै कुराहरू माया गर्नुभयो है दाइ। बोल्नु न दाइ, तपाईँ यस्तो इनोसेन्ट मान्छे पटक्कै होइन मलाई थाहा, तपाईँ बोल्नु प्लिज।
कहिले बोल्छु म?
कहिले बोल्नु दाइ? मलाई जापानमा आएर किन यति धेरै माया गर्नुहुन्छ?
तिमीलाई किन माया गर्छु भने मैले भरे सानैबाट पालेको कि त्यो बोकाको याद आउँछ।
ए
साँच्ची हो।
ल मेरो दाइले टक्क ल्याउँदै हुनुहुन्छ स्पोन्सर। ए लास्टै रिच केटो 2 करोडको घर अनि त्यसै खान्छ मान्छेले, पत्याउनु भएको थिएन। म्याकडोनल्ड्स आफ्नै हो, किनिदिन्छु भन्नु थियो, अहिले नकिन्नु भनेको मैले फेरि अर्काको पैसामा हुर्केको बानी हेर्नु न। दाजुभाइहरू फेरि हाम्रो स्पेसल इन्टरनेसनल खाइसक्यो। दाइ के हो यो, कसरी खाने हो सिकाउनु यहाँ खान त आउनु मलाई साह्रो मिल्दैन
मिल्दैन।
दाजुभाइहरू।
त्यो हाल, चिनी हाल दुईवटा।
के
यो दुध हो,
यो दुध हो यो?
मिल्क।
दुध चुस्ने सानोबाट रहर थियो कि दाइ, पाइएन चुस्न। अब यहाँ के हाल्ने, प्वाल प्वाल भयो।
पालबाट खाने हो यो, नफोरो अहिले निकाल नि यो खुट्टा।
चिनी हो यो, चिनी फेरि यसरी हाल्नुपर्छ है दाइ।
चिनी चिनी देखाइदियो नि त ल।
चिनी देखाइदिने, हेर्नु चिनी आयो। यो चाहिँ मासु खान्छ कतिखेर हो?
मासु लास्टमा खाने
मासु लास्टमा खाने हो। हजुरहरू मासुसँग भात खानुहुन्छ होला, हामी दालु सालु चिया सिया खाइन्छ मासुसँग। के भन्छ, दुध आयो गाइस, दुध आयो, दुध आयो। दाजुभाइहरू यस्तो हुन्छ है दाजुभाइहरू। अब यो चिकन सिकन पनि अब बिस्तारै बोल्नु पऱ्यो।
बिस्तारै
दाजु चिनी लगाएन दाइ,
त्यो ढकन लगाऊ क्या, चिसो हुन्छ एकछिन।
ए ढक्कन लगाएर खाने हो। हेर्नु न अब जानिन्न यस्तो छ है, खान जानिन्न। चिनी त हाल्नु पर्ने हो कि भयो ढक्कन लगायो भयो।
यो नाक जाँदो रहेछ त पहिला।
नाक खानामा चाहिँ चेस।
त्यही राख क्या, यस्तो बन्द ऱ्याप बन्द गर न।
ल ल ल चेस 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 मेरो भाइ।
अनि सल्लाह ल काम कस्तो भयो आज? ल चेस।
काम अब मेरो बिजनेस छ केटाहरूलाई मैले प्लेन पार्किङको लागि जग्गा लिनु भनेको, केटाहरू चाहिँ अहिले प्लेन पार्किङको लागि जग्गा खोजिरहेको छ कि। चेस मासु।
सस।
सस खाऊँ न। यस्तो यस्तो ग्रेभी चिजहरू साह्रै मन पऱ्यो नि त फेरि मलाई। साथीहरूको पैसामा खानु पर्छ क्या, आफ्नो पैसा चाहिँ घर पठाउने बचाउने।
के भने
यसो बिजनेसको कुरा।
ल।
अब एउटा एयरपोड गिफ्ट चाहिएको थियो दाइ।
ल के एयरपोड?
Thank you दाइ। कति यसको नाम? ब्लुटुथ कति हो, के हो?
AirPod pro.
कति पर्छ होला?
3 दान।
30,000? भाइलाई भएन यो। तपाईँलाई मैले आइफोनको पैसा दिनँ भने के कस्तो लाग्छ होला? भन्नु न, यदि म नेपाल भागिदिएँ अथवा अर्को ठाउँ सरेँ, ओसाका गएर बस्दिएँ, कस्तो लाग्छ तपाईँलाई?
के भने भाइ?
दाइ उही गाडी हेर्नु न मासाला, उयो आफै ब्लर आउँछ कि जापानको भ्लग फेरि कुनै कुनै बेला ब्लर ब्लर आउँछ। उहाँको एउटा ग्रुप छ, धमिलो ग्रुप। ल ब्रो, चुपा गालामा।
ल, ल, ल।
गालामा चुपा हान्न। ल ल दाइ, ल ल मेरो दाइ, बाई। मेरो बेबी जस्तै हो कि लास्ट माया गर्छ मेरो दाइले। गयो, खासै माया त गर्नुहुन्न भनिदिने कि बिचरा, लास्ट माया गर्नुहुन्छ है। लास्टै सपोर्टिभ हुन्छ नि, एउटा फ्यामिली मेम्बर जस्तो हुनुहुन्छ कि। स्किप नगरिकन हेर्नु न, मैले झन् कस्तो इमोसनल कुरा भन्न लाग्छु। लास्ट माया गर्नुहुन्छ, त्यस बोलाउनुहुन्छ जहिले पनि, खाना खान आऊ, यो गर्न आऊ, त्यो खाऊ, मोटाउ, यो त्यो होइन, पैसा दिनु पर्दैन, तिमी आफ्नै भाइ हो, चितवनमा हो क्या दाइ घर। अनि मेरो बिहामा जसरी पनि जानुपर्छ, प्लेन टिकटमा। अब दाइले बिहा गरेर, दाइले इङ्गेजमेन्ट गरिसकेँ। फेरि चारैतिर सिसिटिभी हुन्छ कि, आफै ब्लर आउँछ फेरि है। जापानमा त आफै ब्लर आउँछ कि, केही इम्पोर्टेन्ट कुरा देखाउनु खोज्यो, कत्रो यार, इम्पोर्टेन्ट कुरा देखाउनु खोज्यो भने रातो साँप्रा देखाएर बस्यो नि, थैट, मुडै चेन्ज गरिदिन्छ नि यिनीहरूले त। म दुब्लाएको नि त्यही हो कि कारण, जापान आएर रेखाहरू मेटिसक्यो हातको सबै। दाजुभाइहरू, म कहिलेकाहीँ असभ्य बोल्न पुग्छु है, म कहिलेकाहीँ फ्रस्ट्रेसन देखाउन पुग्छु। मैले मेरो रिस फ्रस्ट्रेसन तपाईँहरूलाई देखाउन खोजेँ होइन, तर तपाईँहरूसँग पनि यस्तो फ्रस्ट्रेसन छ, तपाईँहरूसँग पनि रिस छ होइन, जो हामीले गर्न नसकेको, मैले गर्न नसकेको तपाईँहरूले गर्नुहोस्, खुसी लाग्छ होइन। मैले मात्रै होइन कि, मैले मात्रै, मेरो हजुरबाले पनि बालेन दाइलाई चिन्नुहुन्छ, हजुरबाले पनि बालेन दाइलाई सपोर्ट गर्नुहुन्छ कि। भन्न खोजेको तात्पर्य के भने सबै नेपालीले युवालाई सपोर्ट गर्नुपर्छ एक, किनकि युवा एजुकेटेड छ, युवाले काजु खाछ, युवाले परिवर्तन ल्याउन सक्छ, युवाले नै हो अब देश परिवर्तन ल्याउने, हामी मिल्नुपर्छ है। मलाई माफ गरिदिनु केही असभ्य शब्दहरू बोल्न पुगेमा। सेयर गर्दाखेरि फेसबुकतिर कतै हालिदिँदाखेरि यसो नाम राखेर हालिदिनु, बहुत खुसी लाग्छ। 30 तारिक भनेपछि 28 तारिकसम्मको रहेछ। 28 तारिक भनेपछि म तपाईँहरूलाई मेरो मन्थली स्यालेरी चाहिँ 28 तारिक भन्छ, 1-2 तारिकमा म तपाईँहरूलाई मेरो मन्थली स्यालेरी सब म स्पष्ट छर्लङ्ग पारेर देखाइदिन्छु। Don't forget to subscribe, like, comment. मन खोलेर के के गर्न सकिन्छ गर्नुहोस् है। अरू गर्ने त अरू खोलेर हो, कमेन्ट गर्दा केही खोल्नु पर्दैन, गर्नु मजाले गर्नु भनेको त्यो गर्नु भनेको अनि फेरि असभ्य तर यस्तै छ, नराम्रो बानी छ, गल्तीहरू छ। आइफोनमा इयरफोन लिएर हिँड्छु। Thank you, thank you everyone, take care all of you. चिसो चिसो छ कि आज है। अनि इन्स्टाग्राममा फलो गरिदिनु है। Keep loving, thank you all of you, take care.